मैले चाहिँ यहाँनिर खाना पनि पकाइसकिरहेको छु होइन, टक्कसँगले। म चाहिँ आलु पनि काटिसकिरहेको छु। Hello everyone, welcome back new video. So सबैजना आराम कुशलले हुनुहुन्छ होला, हामी पनि एकदम आराम कुशलले छौँ। अनि बुढो चाहिँ थोरै बिरामी नै हुनुहुन्छ, झन् साह्रो झन् साह्रो हुनुहुँदैछ। अब एक दुई दिन अलिक सन्चो भएन भने अहिले घर आएपछि दबाई दिनु पऱ्यो। अनि सन्चो भएन भने चाहिँ हामी हस्पिटल जान्छौँ। एकदम रातभरि नै खोकेको खोकै हुनुहुन्छ। अनि अहिले चाहिँ फेरि चारो ल्याउनु जानुभएको छ, नजानु भन्दा भने गइहाल्नु भयो। सो अनि आजको भिडियो के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ घर आएपछि काम गरेको आउनेछ। काम आज विशेष बिहान खानाहरू पकाएर दिउँसो घरहरू लिप्नु पर्नेछ। घर एकदम ढुरी पलाइरहेको चिसोले। अनि बाहिर पनि लिप्नु भन्दा भने पानी परेको परेको गर्छ। अनि आज चाहिँ घाम लागिरहेछ अरू बेला भन्दा नि। अरू बेला पनि घरिघरि चाहिँ दिउँसो एकछिन एकछिन घाम आउने गरिरह 3-4 दिन भयो। अनि बेलुका अलिक 3-4 बजीतिर पानी आउँछ। सो अनि आज चाहिँ के गर्छ दिनले घर लिप्नु पर्ने छ। पानी ठुलो पानी आयो भने चाहिँ लिप्दिनँ, सानो सानै पानी आयो भने चाहिँ लिप्छु। अनि भित्र चाहिँ लिप्नु नै पर्ने छ, एकदम ढुरी आइरहेको, भित्र चिसो छ नि त, त्यही भएर। सो अनि अरू कामहरू के के गरिन्छ हजुरहरूलाई देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। भिडियोलाई यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नु होला है त। अनि हजुरहरूको प्रतिक्रिया पनि राख्नु होला के कस्तो लाग्दैछ भिडियो। अनि मौसमको कुरा गर्नुपर्दा यस्तै छ, एकदम उज्यालो भइरहेछ, घाम त्यहाँनिर आइरहेछ। धेरै दिनमा घाम आएर होला, दामी भ्यू आइरहेछ, आकाश एकदम सफा र सुन्दर देखिरहेछ। अनि मैले चाहिँ यहाँनिर कपडाहरू सबै सुकाइरहेको छु, हिजो धोएको थियो नि त, त्यही भएर। अनि भर्खर भर्खर घाम आउँदैछ। अनि यहाँनिर बुवा नाना चाहिँ जुत्ता पार्नु हुँदैछ मकै, अनि सराउँदै हाम्रो चाहिँ अलिक मजाले पाएको छैन। यहाँनिर मकै बनाउनु हुँदैछ, जुत्ता पार्नु हुँदैछ, नाना पनि त्यहाँनिर हुनुहुन्छ, छोराउँदैछ। अनि बुनु चाहिँ त्यतातिर हुनुहुन्छ।
धोत्रे घरमा मकै बनाइँदैछ।
हामी त भर्खर छैन।
दाजुहरूको पाकेर खाइसक्दा हाम्रो भर्खर।
हामी तिमीहरूकोमा मकैमा हात लाउँछौँ, घाँस पनि लाउँछौँ। हाम्रो सानो परिवार छ थोत्रे घरमा, एउटा सानो बच्चा छ है।
अनि मैले चाहिँ यहाँनिर खाना बसाउनुको लागि पानी तताइरहेको छु। अनि यहाँनिर चाउचाउको खोल्ची टन्नै छ त, हिजो चाउचाउ खाएको खाजा, त्यही भएर दाजु अनि भदै आइरहेको थियो। अनि यहाँनिर बसाइरहेको छु। अनि चुल्हा पनि एकदम फोहोर भइरहेछ हुन चाहिँ, भरे दिउँसोतिर लिप्नु पर्ने, त्यही भएर अहिले नपोतेको। अब चाहिँ म चामल चोलाउँछु है त हजुर। म चाहिँ यहाँनिर चामल पनि झारिसकिरहेको छु, पिसाएर मकैको चामल र धानको चामल टक्कसँग मिसाएर खाने हो। मैले यहाँनिर दाहिने हातमा पनि मेहेन्दी लगाइरहेको थिएँ। अनि त्यसैले चामल चोल्न चाहिँ दुइटै हातमा मेहेन्दी लगाएको थिएँ, यतापट्टि लगाएको छैन, यतापट्टि लगाएको छु। यसैले चोलाउँदैछु।
मैले चाहिँ यहाँनिर खाना पनि पकाइसकिरहेको छु है त, टक्कसँगले। अनि हाम्रो आजको सब्जी चाहिँ यहाँनिर छ है त, निगुरो। टक्कसँग चाहिँ निगुरो खाने हो, निगुरो र आलुको चना भुट्ने। अनि त्यसपछि चाहिँ दाल पकाउनु पर्ने छ। यहाँ एक दुईवटा देखिरहेको थियो, अब चाहिँ म टिप्न जान्छु। मैले चाहिँ यहाँनिर यति निगुरो टिपेँ, यस्तो हुन्छ है त निगुरो। कतिपयले खानुभयो होला, कतिपयले खानुभएको छैन होला। एकदम मिठो हुन्छ यो निगुरो चाहिँ। यति टिपेँ मैले चाहिँ। अनि भित्र पनि अलिकति छ, त्यो छ है त। म चाहिँ यहाँनिर आलुको चाना काट्दैछु है त। यहाँनिर निगुरो पनि केलाइसकिरहेको छु। अनि यहाँनिर काट्दैछु।
ट्रेनिङ हुँदैछ यहाँनिर।
ट्रेनिङ चाहिँ खतरा गर्दैछ बुढीले, तर पारा चाहिँ खासै ल्याउला जस्तो लागेन।
यसरी काट्न आउँदैन थियो, तर अलिअलि आउँदैछ नि।
कसरी अरे?
यस्तो चाहिँ गाह्रो आउँदैन थियो। यो आलु चाहिँ यस्तो गरेर काट्छु, यस्तो पार्छु होइन, पार्दा चाहिँ यहीँ पनि हुन्छ, तर यो सानो आलु छ के, त्यही भएर म त्यसरी काटेको। सानो आलु छ, अब यसो गरेर काट्दा हात चिप्लिन्छ, यस्तो हुन्छ,
रहेछ।
त्यही भएर क्या। पारा खासै आउँदैन जस्तो लागेर मलाई यसरी काट्न आउँदैन थियो।
पारा आउँछ जस्तो लागेन।
म चाहिँ आलु पनि काटिसकिरहेको छु।
निङ्गुरो हिजोको यो।
अनि त्यहाँ एक दुईवटा टिपेको एक भइरहेछ,
हात काट्ला नि फेरि, लाग्ने होला चक्कु होइन।
ठिकै छ। ल हजुर, हाम्रो चाहिँ यहाँनिर निगुरो लगाउने टाइम पनि भइसकिरहेछ। टक्कसँगले हाम्रो चाहिँ बेसार सकिरहेछ, अनि बेसार बिना नै पकाइरहेको छु। अलिकति नराम्रो चाहिँ देखिन्छ, देखिनु चाहिँ, त्यही पनि अब सकेपछि त के गर्ने होइन। अब भोलि बजार जाने भनेको छ भाइ, ल्याउनु पर्छ नि पहिला। अस्ति पालिकामा पाउँदैन, बजार लागेपछि मात्रै पाउँछ, त्यही भएर। अनि मैले यहाँनिर दाल पनि ठिक गरिरहेको छु कुकरमा। ल है हजुर, हाम्रो चाहिँ यहाँनिर दाल पनि मैले झाँटिसकिरहेको छु। अनि हाम्रो खाना पनि पाकिरहेको छ, अनि तरकारी पनि यतातिर छ, पाकिसकिरहेको छ। अनि सो अब चाहिँ हामी खानाहरू खान्छौँ। अनि खानाहरू खाएको चाहिँ देखाउन पाउँदिनँ किनकि हल्ला छ कि बाहिर धेरै, अहिले चाहिँ तल जानुभएको छ, त्यही भएर। सो अब दिउँसो काम गरेको देखाउने छु है त हजुरहरूलाई।
यहाँ चाहिँ लिउन भत्केको रहेछ र फेरि लिउन हान्नुको लागि बुढीले भिजाउँदैछ। अब चाहिँ यहाँनिर घरहरू लिप्नु पर्नेछ।
बढाएर सफा पारेको छौँ। यहाँभित्र यतापट्टि पनि लिप्ने होला होइन, सबैतिर लिप्ने अरे। रामचन्द्र भाइ चाहिँ त्यहाँनिर जाँदै रहेछ घाँस काट्नु भैँसीलाई जाँदैछ। बुढी त्यहाँनिर माटो खन्नु जाँदैछ कोदाली बोकेर। लिप्नु चाहिँ हुँदो घर लिप्नु। लिउन त यता पनि हुन्छ होला लिउन
के खै
यतातिर छ नि त। हो त्यो खान त
कस्तो ठन्डा
कता यहाँ खानु त अलिअलि बाहिरी बाहिरी पहिले काउन, बाहिर काउन पहिला माटो फाल्न न बाहिर, पहिला बाहिरको माटो खान न, माटो फाल्नुपर्छ क्या,
हजुर उति ठन्डा हुँदैन।
हुँदैन त्यो। यहाँकोले हुँदैन, यहाँकोले
साह्रै रहेछ क्या।
माथि गएर खन्नु थाल्यो बुढी चाहिँ। यो नहुने रहेछ यहाँको माटो चाहिँ, यहाँनिर गएर खन्दैछ। के पुग्थ्यो त्यतिले त पत्ता पनि चल्दैन,
बाक्लो नहान्नु
बाक्लो नहान्ने। देखाउ त, यतिले पुग्छ त।
बरु खोप्री भए होस्, बाक्लो धेरै हान्यो भने अडिँदैन नि।
हो र,
यहाँ कस्तो खतरा राखेको सुर गोल खेलेर सबै भत्किरहेको थिएँ।
हो र,
अनि म आएपछि बनाएको, म आएपछि हो तपाईँ अनि मैले बनाएको क्या नि।
पाएपछि होइन होला साँच्चैको हो र। ल अब चाहिँ गएर हामी त्यहाँनिर पर ल्याउनु हान्नुहुन्छ है त। पहिला ल्याउनु कि
एकछिनमा चाहिँ खानु
फुल पनि रोपिराखेको छ यतातिर बुढीले। अब त्यहाँनिर हुनुहुन्छ तल, यहाँ हुनुहुन्छ अब चाहिँ पल्किन्छ नि त।
अझै पुग्दैन क्या,
के पुग्छ, पत्तै चल्दैन क्या त्यसले त।
पुग्छ जस्तो लागिरहेको थियो। गाँठागुठी बसेर यस्तोले सजिलो हुँदो रहेछ। यस्तो।
लिउन हानेर अब चाहिँ बुढीले सक्नु लागिरहेछ है त, धेर छैन।
लिउन पनि अब यति नै हान्छु ल। यो चाहिँ खोप्री भयो हुन चाहिँ, तर भोलि प्वाङ्ग झर्छ। हानौँ भने पनि अलिक गिलो भएछ माटो। ल, यतिको चाहिँ हुन्छ जस्तो गरेर। टाल्नु पर्यो।
बुढी चाहिँ यहाँनिर कालो माटो छाम्दै बसिरहेछ त घर लिप्नुको लागि। यो चाहिँ पुरा बनाइसकेको रहेछ।
यस्तो खालको छ माटो,
कालो माटो यति बनाइसकेको रहेछ।
र यहाँ सबै मिसिएछ त माटो चाहिँ, त्यही भएर औँलाले कोट्याउँदै लाउँदैछु। कुटेर सजिलो हुन्छ।
एउटा बाँसहरूको के अरे दाउराहरूको पिस्कुला बनाउनु भन्नु।
कस्तो ठाउँ ठाउँ ठाउँ
यस्तो खतरा।
भित्री भित्री चाहिँ लिसाइलो खालको छ फेरि यस्तो।
माटो पस्यो भने चाहिँ यस्तो दुख्छ नि।
कान्छा भाइ चाहिँ यहाँनिर गोरु हेर्दै बसिराखेको रहेछ। गोरु चाहिँ हाम्रो यहाँनिर छ दुईवटा मसिनो बरहरू। के बनाएको यो चाहिँ? के बनाएको? खोसेल्टाको के बनाउँदै बसिराखेको रहेछ कान्छा भाइले चाहिँ। यस्तो खालको के हो यो यस्तो?
भरे बनाउँछ नि भन्छु ल, गयो भने।
गोरु चाहिँ यहाँ आइपुगेछ चर्नु, खराम खराम चर्छ। सो जा सो लिएर गोरु खोसेला खाना आएको। जा।
तिर तल कुत्ता कुत्ता तिर।
बुढी चाहिँ यहाँभित्र सुती सुती रातो माटो लाउँदैछ है त। खाट यहाँ छ, खाटमुनि पसेर सुती सुती रातो माटो लाउँदैछ। अब चाहिँ यतातिर लिप्नु सुरु भइसकेको छ। एकदम अप्ठ्यारो छ यहाँ चाहिँ। रातो माटो चाहिँ लगाइसकेको छ। अनि अब फेरि यो सकेर भित्र लिप्छ। म चाहिँ परतिर सुँगुरलाई अलैँचीको सुकेको डाँठ काट्नु जान्छु। अब हजुरहरूलाई उतैतिर देखाउँदै देखाउँदै जानेछु। अनि मैले चाहिँ सुँगुर चारो पनि लिएर त्यहाँनिर बसाइसकेको छु। सुँगुर चारो चाहिँ फेरि खाँद्ने बेला भइराखेको छ। म चाहिँ अहिले परतिर सुँगुरलाई सोतर अलैँचीको सुकेको डाँठ काट्नु जाँदैछु। अनि डोको पनि बोकेर गइराखेको छु है त, टक्क पाराले यहाँनिर। अब चाहिँ एक बारी लिएर आउनु पर्यो। पानी पनि पर्ला पर्ला जस्तो हुँदैछ, पानी आज छिट्टै पर्छ जस्तो छ, त्यही भएर हिँडिहालेको।
बुढी चाहिँ घर लिप्दैछ अनि सुँगुर चारो पनि पकाइसकेको छैन। चारो चाहिँ खाँदिवरी हिँडेको म चाहिँ हतार गर्दैछु। अहिले पानी पऱ्यो भने फेरि केही गर्नु पनि दिँदैन, त्यसैले हिँडिहालेको। यहाँ चाहिँ दाईको घरमा दुईवटा भाले रहेछ, गतिलो गतिलो।
को बोल्छ भन्छु नि, साथ आइयो त अरे। कता
ससुराली मेरो जेठान दाई पनि हुनुहुँदो रहेछ यहाँ। परतिर हिँडेको सोतर काट्नु। कता हिँड्नुभएको?
म पनि गफ गर्न आएको थिएँ।
जाउँ परतिर।
होइन, नजाऊ।
आमा खुकुरी भिरिवरी हिँड्नुभएको रहेछ है त। टक्क पारले धमाधम एकदम।
धमाधम हो।
दाइ चाहिँ भित्र पसिरहनु भइरहेछ। म चाहिँ अहिले ओर आइसकेको छु है त यहाँनिर। अलैँची बारीमा पनि अब यो अलैँचीको सुकेको माउहरू चाहिँ म काट्छु अनि लगेर लगाइदिइहाल्छु। अँध्यारो भइसक्यो, दिनहरू चाहिँ पानी पर्ला जस्तो भइहाल्यो है त एकैछिनमा। यस्तोहरू चाहिँ लान्छु म, यस्तोहरू चाहिँ काम लाग्दैन। यो चाहिँ मसिनो चाहिँ आगुङको हो, आगुङ यसबाटै फल्छ। मैले चाहिँ सोतर अहिले एक बारी पुऱ्याएर पनि घर जाँदैछु। सोतर चाहिँ बोकिरहेको छु। गह्रौँ भएछ एक बारी काटेको, निकै काटिहालेछु। एकदमै गह्रौँ भइरहेको छ हुनु चाहिँ। अब गएर ओछ्याइदिनु पर्ने छ। अनि यसो भिडियोहरू कति हुन्छ, पुगेको छैन भने एकछिन गर्छु, त्यसपछि पुगेको छ भने चाहिँ यसो भिडियोहरू सक्दैन एडिट गर्नुपर्ने हुन्छ। कान्छा भाइले चाहिँ गोरु अझै बाँधेको रहेनछ, हेरिरहेको रहेछ। गोरु चाहिँ मजाले अघाएको रहेछ अहिले। ल यतातिर चर्दैछ गोरु चाहिँ, भुँडी चाहिँ यत्रा बनाइराखेको छ गोरुले। ल खानेकुरा ल्याइदियो भनेर ल मैले चाहिँ सोतर ल्याएको छु है केटा। जाउँ अब एकछिनपछि बाँध्छ होला कान्छा भाइले चाहिँ। कान्छा भाइ चाहिँ अझै परै बनाउँदै रहेछ। अघि के बनाएको भनेको भरे भयो भने भन्छु भन्थ्यो, अहिले चाहिँ अलिक भयो कि के हो म सोध्छु। कुखुराहरू पनि यता चर्न आएको रहेछ अहिले चाहिँ। भयो त के हो त? हँ, फुल बनाएको यो?
फुल जाने त।
खै मजाले देखाऊ, कुन खालको फुल हो यो? यस्तो खालको बनाएको रहेछ फुल कान्छा भाइले चाहिँ। सकेको यस्तो। म चाहिँ सुँगुर खोरमा पनि आइपुगेको छु। यहाँनिर अब सोतरहरू लगाइदिन्छु। सुँगुर चाहिँ कराउँदै बसिरहेको रहेछ। हिजो पनि लगाइदिनु त लगाइदिएको थिएँ, अलिक पुगेको थिएन, अनि त्यही भएर अहिले लिएर आइरहेको छु। जता भए त्यो अल्झेर आम्मामा। ल मैले चाहिँ यहाँ बिसाएको छु है त सोतर चाहिँ। सुँगुर चाहिँ यहाँनिर कराउँदै बसिरहेछ। अलिक फुको छ परको भन्दा चाहिँ, यता चाहिँ अलिक हिलो बनाइहालेको छ।
चारो पनि मजाले खाएको रहेनछ सुँगुरले चाहिँ। यहाँ त भत्किएको छ त। हाँस्दैछ बुढी चाहिँ त्यहाँनिर लिप्दै। ल हेर्नुहोस्, अब चाहिँ बुढीले लिपिसक्नु पनि लागिरहेछ। अनि अब चाहिँ भिडियोहरू सकिदिनु पनि पर्ने बेला भइरहेछ। भिडियोको अहिले चाहिँ हामी अन्तिममा छौँ। भिडियो चाहिँ अलिकति लामो होला जस्तो भएर सकिदिइहाल्नु पऱ्यो भन्दैछु। यहाँनिर मजाले लिप्दैछ बुढीले चाहिँ। अघिनको वरिपरि मजाले रातो माटो लगाइराखेको छ। अर्कोमा चोबेको कि क्या, अर्कोमा चोबेछ बुढीले चाहिँ। पल्लोमा, वल्लोमा चोब्नु पर्नेमा पल्लोमा चोबेछ र ल गर्दै हाँस्दैछ बुढी चाहिँ। अनि म चाहिँ यता छु है त, यहाँबाट हजुरहरूलाई थोरै भिडियो गरौँ भनेर गर्दै थिएँ। अनि यहाँनिर टुक्रुक्क झाँतोमाथि बसिरहेको छु। हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। आजको भिडियो चाहिँ यति नै, अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई।